हामी जति पनि छौँ बाहिर घुम्न भनेको, बुढीसँग हिँड्नु भनेको जस्ट हाँस्न रमाउन अनि त्यही हो होइन, फ्रेस हुनको लागि हो नि त होइन साथीहरू। तर जब कि बुढाबुढी नै ठस्स परेर यता ठस्केर बस्ने, बुढो यता ठस्केर बसेपछि त यो त कुनै पनि। साथीहरू, अहिले चाहिँ हामी यस्तो राम्रो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ बच्चाहरू खेलेर एकदम रमाइलो लिन सक्ने ठाउँ हुँदो रहेछ। यहाँ चाहिँ सबजना बच्चाहरू अनि बच्चीहरू। अनि साथीहरू, अहिले चाहिँ हामी जस्ट सेन्टरमा आइसक्यौँ। अनि सेन्टरबाट चाहिँ जस्ट यहाँ चाहिँ एकदमै क्रिसमसको एकदम मेलाहरू लागिरहेछ नि त। अनि त्यसो एकदम रमाइलो छ। त्यो हेर्नु सक्नुहुन्छ तपाईँहरू, अत्याधिकै दामी देखिरहेछ यहाँनिर। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I so सन्चो हुन्छ होला, म पनि एकदम धेरै सन्चो छु। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ। नयाँ दिन नयाँ भ्लग लिएर हजुरहरूप्रति आइसकेको छु। साथीहरू, आज हामीले बेलुका बेलुका साँझतिरै भ्लग स्टार्ट गऱ्यौँ, किनकि आज हामी सेन्टर जाने निर्णय गऱ्यौँ। बुढी र म कति रुममा मात्रै बस्नु, रुममा बस्दा जस्तो वाक्क लागेर चाहिँ अनि सो हामी जाँदैछौँ। वाउ, लास्ट चिसो छ साथीहरू है, पुरा हिउँ परेर हेर्नु सक्नुहुन्छ, पुरै सेतामै छ। अझमै अहिलेसम्म चाहिँ हिउँ सुकेको छैन नि त साथीहरू, लास्ट हिउँ परेर। अनि जस्ट जाँदैछौँ बुढी र म। चिसो चाहिँ कहाँ हिँड्नु भएको बुढी? पाए त गरिहाल्थेँ नि। यसो साथीहरू, त्यही हो, यहाँ बच्चा बच्चीहरू कुदेका, हिउँ छ लास्टैका साथीहरू, चिसो अति नै छ नि त। अनि सो साथीहरू, त्यही हो होइन। अनि आज बच्चा लड्यो चिप्ले हिउँमा। अनि सो साथीहरू, आजको दिन हामी के हुन्छ जस्तो हुन्छ हजुरहरूको प्रति सब सेयर गर्छौँ। लास्टसम्म भिडियो साथ दिनु होला। अनि keep loving, keep supporting and do subscribe my YouTube channel पनि साथीहरू। अनि सो आजको राम्रो भ्लग हजुरप्रति निम्त्याउनेछु है त। साथीहरू, अहिले चाहिँ हामी जस्ट यता ट्रेन चढ्ने ठाउँमा जाँदैछौँ। अनि सो हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेको। हिउँले गर्दाखेरि चाहिँ अति चिसो छ होइन साथीहरू, नत्र अदरवाइज चाहिँ सबै ठिकै हो। अहिले त अति चिसो छ कि। वा, यता बुढी हुनुहुन्छ, यता बुढी आफै टिकटकमा मस्त देखो देखो जानम हम आए तेरे लिए भन्ने पुरा भिडियो बनाउँदै भन्नुहुन्छ मस्त। सो साथीहरू, यहाँ चाहिँ पुरै भर्खर ट्रेन छोडेर गयो नि त हामीलाई। अनि सो हामी चाहिँ ट्रेन फेरि अब कुर्नुपर्ने हुन्छ 10 मिनट। बुढी किन रिसाउनु भएको तपाईँ? पुरा द्वन्द्व तरिकाले मेरो बुढी किन रिसाउनु भएको थाहा छ? टिकटक बनाउनु भनेको होइन, टिकटक बनाएर देखो देखो जानम हम तेरे लिए आए भन्नेमा टिकटक बनाएको नि त साथीहरू। अनि मेरो त अति नै खतरा आउँछ, किनकि तपाईँहरूलाई थाहा छ नि त, म त प्रोफेसनल टिकटक स्टार हो नि त। अनि सो मेरो बुढीको झन् अति बवाल आएको थियो। अनि फेरि मैले हाल्दिनँ क्या, मलाई धेरै राम्रो टिकटक आयो भने मलाई बुढीको ज्यालस लाग्छ, अनि त्यही भएर वाक्कै पर्छु म यहाँ। हामी जति पनि छौँ बाहिर घुम्न भनेको, बुढीसँग हिँड्नु भनेको जस्ट हाँस्न रमाउन अनि त्यही हो होइन, फ्रेस हुनको लागि हो नि त होइन साथीहरू। तर जब कि बुढाबुढी नै ठस्स परेर यता ठस्केर बस्ने, बुढो यता ठस्केर बसेपछि त यो त कुनै पनि राम्रो भएन नि त होइन, कुनै खुसी नै मिलेन। रुममा एकदम भारी भएर दिमाग बोरिङ भएपछि चाहिँ हामी बाहिर घुम्ने हो, किनकि हाँस्न। तर यसरी वात्त परेर फुलेर त भएन। तपाईँहरू आफै भन्नु साथीहरू, म रङ छु भने म रङै छु होइन भन्नु होइन, तर यो कुरा सही हो कि होइन? बुढाबुढीहरू साथ खुसी र हाँस्ने हो कि अब बोल्नु पऱ्यो क्या, यसरी रिसाएर भएन नि त। बुढाबुढीसँगै हिँड्नुपर्छ भन्नु भयो, नबोल्ने भनेपछि म के गर्न सक्छु त होइन? साथीहरू, अहिले चाहिँ हाम्रो बुढाबुढीको कुरा मिलिसक्यो, जति पनि लफडा परेको थियो। अनि जस्ट मस्त रमाइलो कुरा गऱ्यो है बुढी। अन्त हामी कति गफ माऱ्यौँ है मिलेपछि त, गफ नगफ हामी त फेरि लास्ट टाइम छिटो मिलिहाल्छौँ क्या हामी त यस्तै साथीहरू। हाँस्नु न तिमी पनि, हाँस्नु अन्त हाँसिदिइहाल्ने हो कि बुढाबुढी त। बुढाबुढीको झगडा परालको आगो साथीहरू, धेरै बेर रिसाइन, अघि रिसाइयो एकछिन। त्यही त हो नि, केटी किन रिसाउनु थाहा छँदैछ। टिकटकमा भिडियो राम्रो आएन भने पनि रिसाउँछन्, उनीहरूको भिडियो त चट्ट गर्नुपर्छ। तर मेरो बुढी त्यस्तो हुनुहुन्न है, टिकटकमा भन्दा रियलमा राम्रो हुनुहुन्छ नि त। सो साथीहरू, त्यही हो, अहिले चाहिँ हामी आइसक्यौँ यताबाट, अब हामी जानुपर्ने हुन्छ। हामी पहिले सिटी सेन्टर जान्छौँ अनि सुहरू अनि मात्रै जाउँ ल। ओके भन्नुहुन्छ बुढी ज्ञानी, मेरो बुढी लास्ट ज्ञानी हो साथीहरू, कति माया लाग्छ नि मलाई पोकलीको साथीहरू। साथीहरू, अहिले चाहिँ हामी सेन्टर जाँदैछौँ। यो चाहिँ सिटी सेन्टर हो। सो सिटी सेन्टरमा आयौँ, जस्ट पिसाब सिसाब फेरेर फ्रेस भएर चाहिँ अब हामी लाग्यौँ। अब जानुपर्ने हुन्छ उतातिर हेर्दै। तर कस्तो दामी देखिन्छ यहाँ। यहाँ त म धेरैचोटि आइसकेँ साथीहरू। अब चाहिँ म यहाँ मजाले आउनु सक्न थालेँ। अब यहाँ प्रायः म हिँडी नै राख्छु नि त, मान्छे जति धेरै हिँड्नु त्यति धेरै आँट आउने हुँदो रहेछ क्या। पहिला पहिला म हिँड्दिनँ थिएँ होइन, अनि सो म पछि पछि हिँड्न थालेँ कि, अनि त्यहाँपछि अहिले आँट आउँछ क्या, ए पुग्छु साथी। म पहिला पहिला चाहिँ बुढीकै पछि मात्रै हिँड्थेँ क्या, म थाहा नै पाउँदैन थिएँ लोकेसनहरू पनि नहेर्ने मोबाइलमा। अनि अहिले चाहिँ जस्ट आफै लोकेसनहरू हेरेर हिँड्न थालेपछि केही केही सकिन्छ। बुढी पुरै भिडियो बनाउन बिजी हुनुहुन्छ साथीहरू। सो त्यही हो है त, आज हामी कहाँ कहाँ जान्छौँ सबै देखाउँछु। साथीहरू, अहिले चाहिँ पुरा क्रिसमस लागेको छ नि त, अनि यहाँनिर म तपाईँहरूलाई देखाउँछु ल। अस्ति पनि देखाएको थिएँ, सो कतिजनाले हेर्नु भएको छैन होला, अनि सो फेरि आज हेर्नु न है, म देखाउँछु। झिलिमिली दामी छ त्यहाँनिर साथीहरू, उडिरहेको देखिन्छ दामी।
देखिरहेको छ कि कुरै छाड्दै हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, लास्ट दामी देखिरहेको छ। अनि जस्ट त्यहाँ चाहिँ पुरा क्रिसमस कति तयारी हो थियो। अहिले चाहिँ जस्ट हामी अब सेन्टर जान्छौँ यहाँबाट। अनि जस्ट सेन्टरमा पनि के छ कस्तो छ यस्तो छ हेरेर अनि त्यसो बस्ने अनि आधा घन्टा एक घन्टा रेस्ट गर्ने अनि हिँडिदिने हो, किनकि जस्ट फ्रेस हुन्छ नि त। अनि सो त्यसको लागि पनि हिँडिरहेको साथीहरू। साथीहरू, अहिले चाहिँ हामी जुन मेन सेन्टरमा आइसक्यौँ, यो सेन्टर हो, हेर्न सक्नुहुन्छ, अत्याधिकै राम्रो छ, क्याट्रोल हो।
क्याट्रोल।
अनि जस्ट अब यहाँ आइसक्यौँ, अब हामी यहाँभित्र छिर्छौँ। सो तपाईँहरूलाई पनि देखाउँछौँ है त।
यहाँ चाहिँ क्रिसमस मार्केट हो।
यहाँ चाहिँ क्रिसमस मार्केट हो, सानो क्रिसमस मार्केटहरू पनि छ। सो तपाईँहरूलाई देखाउँछु है त। आज चाहिँ मान्छेहरू अलिक कम रहेछ, अस्ति अस्ति आउँदा लास्ट धेरै थियो है बुढी, आज चाहिँ मान्छे अलिक कम रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले।
यस,
त्यो उयो बच्चा खेल्ने त रहेछ त आज त पल्लोपट्टि हो।
छ उतापट्टि।
सो हेरौँ, झिलमिल्ल छ साथीहरू सबै। अनि साथीहरू, अहिले चाहिँ हामी जस्ट सेन्टरमा आइसक्यौँ। अनि सेन्टरबाट चाहिँ जस्ट यहाँ चाहिँ एकदमै क्रिसमसको एकदम मेलाहरू लागिरहेछ नि त। अनि त्यसो एकदम रमाइलो छ। त्यो हेर्न सक्नुहुन्छ तपाईँहरू, अत्याधिकै दामी देखिरहेछ यहाँनिर चाहिँ। अनि क्रिसमसको रूप पनि अत्याधिकै आइरहेछ। अब क्रिसमस पनि आउनु आउनु लाग्यो नि त, अब नजिकै नै आउनु लागिसक्यो। अनि सो त्यसको लागि चाहिँ पुरा यहाँ एकदम रमाइलो हुँदो रहेछ यहाँनिर चाहिँ। अनि जस्ट हामी यहाँ धेरैचोटि आइसक्यौँ। सो धेरैचोटि भिडियोहरू पनि बनाइरहेको छौँ। सो तपाईँहरूले अरू अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। अरू बेला चाहिँ मान्छे अत्याधिकै हुन्थ्यो, अनि आज चाहिँ अलिक कम हुँदो रहेछ। जस्ट रमाइलो लागेको साथीहरू यहाँ आएर चाहिँ मलाई आनन्द हुन्छ। साथीहरू, अहिले चाहिँ हामी त्रिपा मलभित्र आइसक्यौँ। अनि सो अब चाहिँ हामी एकछिन घुमघाम गर्नेछौँ। अनि यता मस्त घुमेर चाहिँ हेरेछौँ। टोइलेट यहाँ रहेछ नि त त्यतातिर। अनि सो त्यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरू, लास्ट ठुलो मल चाहिँ साथीहरू। तर यो पहिला म कुवेतमा बस्दा एभिन्युजमा लास्ट ठुलो थियो, अनि यो पनि लास्ट ठुलो लाग्यो मलाई चाहिँ, जस्ट ठुलो छ। अनि सो अब चाहिँ हामी यताबाट घुम्यौँ, यहाँ रेस्टुरेन्ट साइजहरू रहेछ।
सेन्टा क्लज देखाइदिनु।
ए हो, यहाँ हेर्नु त्यही त मैले भनेको यता टोइलेट छ भनेर।
यता चाहिँ टोइलेट छ।
यहाँ माथि यस्तो चाहिँ आफै हालेर खानु रहेछ नि त, आफै खाने हालेर खानु रहेछ। त्यसलाई बफेट भन्छ। मैले चाहिँ पनि यस्तो सिस्टम हुन्छ कि यसलाई म यसो म नघुमेको चाहिँ यस्तो मलेसिया नै गर्छु कि साथीहरू, अहिले चाहिँ हामी यस्तो राम्रो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ बच्चाहरू खेलेर एकदम रमाइलो लिन सक्ने ठाउँ हुँदो रहेछ। यहाँ चाहिँ सबजना बच्चाहरू अनि बच्चीहरू सबजना हुँदो रहेछ। त्यस रमाइलो क्या है।
वानमा खिच्नु न।
वा दामी लागेको छ। यता तपाईँलाई 5.5मै ब्युटिफुल देखेको, कति राम्रो देखेको। अघि रिसाएको अनुहार त कस्तो न रिसाउँछु, रिसाउँदैन अब। बुढोलाई हात हाल्नु हुँदैन भनेर सिकाइदिनु त साथीहरू, मेरो बुढीलाई त्यसरी हाल्नु हुँदैन, माया गर्नुपर्छ भनेर। त्यसो माया गर्नु।
बुढाले नि हात हाल्नु हुँदैन भनेर सिकाइदिनुहोस् त। हामी पहिला यस्तरी खेल्थ्यौँ है यस्तरी यस्तरी यस्तरी।
अस्ति हामी खेलेको क्या त, अस्ति हाम्रो घरमा खेलेको होइन। साथीहरू, फाइनली हामी चाहिँ फर्क्यौँ अब चाहिँ रुम। अनि अब हामी रुममा गएर खानाहरू बनाएर खानुपर्ने हुन्छ। अति चिसो छ है बुढी, लास्ट मौसम चिसो छ। अब जाने हो हामी चाहिँ रुम। पुरै सेतो छ।
नखाने हो।
के खाने दादा?
कस्तो
हो
चाउमिन स्प्यागेटी र
जे खानु हुन्छ। साथीहरू, हामी चाहिँ बाहिरबाट आयो अरे, अनि खानाहरू बनायौँ, खायौँ है। अनि अति नै चिसो छ बाहिर।
आज खाना खायौँ।
के खायौँ त?
स्प्यागेटी।
स्पागेटी मतलब चाउमिन बनाएर खायौँ, तर खास मिठो पनि लागेको थिएन मलाई। मतलब आज भातको छाक चाउमिनले टारिदिएको, किनकि यहाँनिर कन्डिसनै त्यस्तै छ। अब एक छाक खाएर दुई छाक टार्ने बेला आएको छ नि त। सो त्यही हो साथी, टार्ने।
एक छाक खाएर दुई छाक तार्ने। वाउ।
अनि सो त्यही हो साथीहरू, सिचुएसनमा चल्नुपर्छ सबैजना होइन। अनि फेरि यहाँ एउटा बानी यस्तो खराब भएको छ, यहाँ काम नभएर बिहान एकदम ढिला सुत्ने, 2-3 बजी सुत्ने, अनि बिहान त्यस्तै हो 12-1 बजीतिर उठ्ने जस्तो भइरहेछ। सो अब चाहिँ चाँडो सुतेर चाँडो उठ्ने बानी बनाउनु पर्ने हुन्छ। अनि त्यो साथीहरू, भोलिको दिन नयाँ भिडियो लिएर आउने नै छु। आजको दिन यहाँ टिकाउन चाहन्छु। जसजना भिडियो हेरिदिनु, thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै सबैजनालाई धेरै धेरै माया। Okay, bye bye, love you, take care.